आकाशमा ताराहरू पनि थरी थरीका छन्, आकाशमा ताराहरू पनि थरी थरीका छन्, निहालेर त हेर्नुहोस् आँखा भरिका छन्। आकाशमा ताराहरू पनि थरी थरीका छन्, निहालेर त हेर्नुहोस् आँखा भरिका छन्। मेरो खुट्टा तान्ने मान्छे टाढाका छैनन्, मेरो खुट्टा तान्ने मान्छे टाढाका छैनन्, मेरै घर वरिपरिका छन्। आकाशका ताराहरू पनि थरी थरीका छन्। नमस्ते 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 अनि हार्दिक स्वागत साथीहरूमा। म चाहिँ राजेन्द्र बिश्वकर्म। यति बेलाको समयमा म उपस्थित भइसकेको छु। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नै कामकाजमा स्वस्थ व्यस्त तल्लीन मस्त। म चाहिँ यति बेला मेरो के एउटा गजल वाचन गर्छु, तपाईँहरू अन्त्यसम्म हेर्नुहोला र तपाईँका पनि सृजनाहरू छन् भने पठाउन सक्नुहुनेछ। मैले यताबाट वाचन गरिदिनेछु। मैले आफ्नै लेखेको गजल छ। रातिमा आकाशको तारा हेर्दै सम्झिन्छु आमा, रातिमा आकाशको तारा हेर्दै सम्झिन्छु आमा, तिम्रै साथमा भए भने सारा दुःख बिर्सन्छु आमा। रातिमा आकाशको तारा हेर्दै सम्झिन्छु आमा, तिम्रै साथमा भए भने दुःख सारा बिर्सन्छु आमा। टाढा छु घरभन्दा, टाढा छु घरभन्दा याद घरकै मात्र आउँछ, घरकै यादमा हरेक दिन तडपिन्छु आमा। रातिमा आकाशको तारा हेर्दै सम्झिन्छु आमा। केही दिन दुःख अझै गर्नु छ यतै भने जस्तो भयो भने छिट्टै फर्किन्छु आमा। रातिमा आकाशको तारा हेर्दै सम्झिन्छु आमा। जब सम्झन्छु घर परिवार अनि गाउँघर, जब सम्झन्छु घर परिवार अनि गाउँघर, घरमै छु जस्तै गरी कल्पिन्छु आमा। रातिमा आकाशका तारा हेर्दै सम्झिन्छु आमा। वाचन गरे मैले आफैले सिर्जना गरेको, हिजो मात्र घरदेखि टाढा छु है। यति बेला ज्ञानेन्द्र सिंहले पठाउनु भएको छ। उहाँको घर चाहिँ जाजरकोटको कुसे गाउँपालिका 2 मा पर्छ। उहाँ चाहिँ अहिले त्यस्तै आफ्नै कामको सिलसिलामा उहाँ चाहिँ भारतमा हुनुहुन्छ। निकै नै दमदार प्रस्तुति, दमदार शब्दहरू सिर्जना गर्नुहुन्छ। उहाँको मुक्तकहरू मैले वाचन गर्नेछु आजको बसाइमा। यति बेलाको समयमा एउटा मुक्तक पठाउनु भएको छ, म त्यो मुक्तकलाई आवाज दिँदैछु, सुनेर साथ दिनुहोला र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। यति बेलाको समयमा उहाँको मुक्तक, हेर तिम्रो मायामा हार हुने छैन, हेर तिम्रो मायामा हार हुने छैन, जिन्दगी यो चुडी जाने तार हुने छैन, बनाइसके तिमीलाई यो दिलको रानी। हेर तिम्रो मायामा हार हुने छैन, जिन्दगी यो चुडी जाने तार हुने छैन, बनाइसके तिमीलाई यो दिलको रानी, त्यही भएर यो दिलदेखि पार हुने छैन। वाह, निकै नै मिठो सिर्जना गर्नुहुन्छ हाम्रो ज्ञानेन्द्र सिंहले। उहाँको घर चाहिँ मैले भनिसकेको छु, कुसे गाउँपालिकामा पर्छ, कुसे गाउँपालिका 1 मा पर्छ। ठिक छ, एनपी राजेन्द्रले पठाउनु भएको मुक्तक चाहिँ म वाचन गर्छु। उहाँको मुक्तक पनि दमदार नै हुन्छ है, चोटिलो नै हुन्छ, सधैँ देखिरहेको हुन्छु र पढिरहेको हुन्छु। ठिक छ, उहाँको मुक्तक वाचन गर्छु। म माथिको तिम्रो विश्वास टुटाउँदैन आमा, म माथिको तिम्रो विश्वास टुटाउँदैन आमा, तिमीले दिएको बाटो हिँड्न छुटाउँदिन आमा। म माथिको तिम्रो विश्वास टुटाउँदिन आमा, तिमीले दिएको बाटो हिँड्न छुटाउँदिन आमा, मलाई पाल्न पढाउन कैयौँ दुःख गरेकी छेउ। म माथिको तिम्रो विश्वास छुटाउँदिन आमा, तिमीले दिएको बाटो हिँड्न, सरी, म माथिको तिम्रो विश्वास टुटाउँदिन आमा, तिमीले दिएको बाटो हिँड्न छुटाउँदिन आमा, मलाई पाल्न पढाउन कैयौँ दुःख गरेकी छेउ, तिम्रो सपना सिसासरी टुटाउँदिन आमा। राजेन्द्र विक रुन्च्याहा, बारेकोट 2, जाजरकोट।
निकै नै मिठो सिर्जना गर्नुभएको छ है। परदेशीको पीडा बुझेर रुँदैछ प्रिया मेरी, परदेशीको पीडा बुझेर रुँदैछ प्रिया मेरी, दिनरात फोटो हेरी छुँदैछ प्रिया मेरी। भावना होला है, भावना पठाउनु भएको छ। म हुँ तिम्रो दिलको राजा। महेन्द्र थापा मगरको यति बेलाको समयमा एउटा मुक्तक वाचन गर्छु। आखिर खै के होला जिन्दगी, बोकेर हिँड्नै पर्ने झोला जिन्दगी। आखिर खै के होला जिन्दगी, बोकेर हिँड्नै पर्ने झोला जिन्दगी। समुद्र चाहिँ एकैनास नहुने रहेछ। आखिर खै के होला जिन्दगी, बोकेर हिँड्नै पर्ने झोला जिन्दगी। समुद्र चाहिँ एकैनास नहुने रहेछ। कहिले धमिलो त कहिले सङ्घिलो खहरे खोला जिन्दगी। यस्तै हो जिन्दगी, दुःख सुख मिलन बिछोड होइन, यी यावत कुराहरू हुन्छन्। निकै मिठो मुक्तक वाचन गर्नुभएको छ। उहाँको ठेगाना कुसे 8 चालना जाजरकोटमा पर्छ। उहाँ चाहिँ जाजरकोटकै हुनुहुँदो रहेछ, कुसे गाउँपालिकाकै होइन। हाल म्यादी गाउँपालिका कास्कीमा हुनुहुन्छ। बिके निश्चलले चाहिँ पठाउनु भएको छ। बिके निश्चल प्रकाश के गजल पठाउनु भएको छ है। म उहाँको गजललाई वाचन गर्छु। गजल छ कि मुक्तक छ पुरा हेर्न पाएको छैन है। मुक्तक पठाउनु भएको रहेछ, म चाहिँ उहाँको मुक्तकलाई वाचन गर्छु। सरकारले राजधानीमा करोडौंको धरहरा बनायो, सुन्दैछु जताततै रमाइला मोह लाग्दा हराबरा बनायो। सरकारले राजधानीमा करोडौंको धरहरा बनायो, सुन्दैछु जताततै रमाइला मोह लाग्दा हराबरा बनायो। मेरो गाउँमा विदेशी संस्थाले प्रति घर लाखका दरले गरिबीका कैयौँ वर्ष अघि भत्किएका टहरा बनायो। प्रकाश निश्चल, कुसे गाउँपालिका 2, जाजरकोट। हाल सुरेन्द्रले चाहिँ मुक्तक पठाउनु भएको छ।
राजकेतमा हुनुहुन्छ।
यो मुक्तकलाई वाचन गर्छु। मुक्तक गजल पठाउनु भएको छ, यो गजललाई वाचन गर्छु। अब म पनि तपाईँहरूको माझबाट छुट्टिनेछु। अब चाहिँ अन्तिम गजल होला सायद, यति आएको छ यति वाचन गर्छु, अझै आयो भने चाहिँ वाचन गर्नेछु। अलिकति ढिला पनि उपस्थित भएको थिएँ। ठिक छ, म चाहिँ गजल वाचन गर्छु। आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर, आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर, बरु विदेश गए केही हुने थियो भनेर। आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर, बरु विदेश गए केही हुने थियो भनेर। सधैँ फेल हुने लद्दु साथी वडा अध्यक्ष भएछ, सोध्छ पास भएर कहाँसम्म पुग्यो भनेर। आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर। पैसा पावर भए जागिर खाइन्थ्यो होला, सोध्छु पैसा नभएरै खुसी खोसियो भनेर। आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर। घरको छाना फेर्नसम्म नसक्ने अवस्था भो, आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो, घरको छाना फेर्नसम्म नसक्ने अवस्था भो। आमा रुँदै छिन् पानी पर्दा चुइयो भनेर। आमा भन्नुहुन्छ तेरो डिग्रीले के दियो भनेर, बरु विदेशमा गए केही हुने थियो भनेर। निकै नै मन छुने मुक्तक गजल पठाउनु भएको छ। म चाहिँ मुक्तक वाचन गर्छु। अन्तिम मुक्तक रहेको छ, यो मुक्तकसँगै म पनि छुट्टिन्छु। मनको कुरा मनमै रह्यो भन्न सकिएन, मनको कुरा मनमै रह्यो भन्न सकिएन, पर्खेको समय पनि गयो भन्न सकिएन। मनको कुरा मनमै रह्यो भन्न सकिएन, पर्खेको समय पनि गयो भन्न सकिएन। मेरो भाग्य हो कि मेरो मेरो भाग्य हो कि समय यस्तै नै हो, मनको कुरा मनमै रह्यो भन्न सकिएन, पर्खेको समय पनि गयो भन्न सकिएन। मेरो भाग्य हो कि समय नै यस्तै हो, आज पछुतो मात्र भयो भन्न सकिएन। हुन्छ, अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। यसै गरी सृजनाहरू पठाएर साथ दिनुभयो। ल, अन्त्यमा पठाउनु भयो दाइले, ठिक छ, म उहाँको पनि वाचन गरेर छुट्टिन्छु। आरजे विक्रम तिवारी है, कता हुनुहुन्छ दाइ आजभोलि? म वाचन गरेँ है। सधैँ रुवाउने तकदिर देखेर मनमा अनेकौँ पीर देखेर, सधैँ रुवाउने तकदिर देखेर मनमा अनेकौँ पीर देखेर मेरो आफ्नै साथीले धोका दियो। सधैँ रुवाउने तकदिर देखेर मनमा अनेकौँ पीर देखेर मेरो आफ्नै साथीले धोका दियो, मेरो अस्थायी जागिर देखेर। हो र, ठिक छ, एकदम निकै नै चोटिलो र मन छुने मुक्तक चाहिँ वाचन गर्नुभएको छ। ठिक छ, अहिलेसम्म मुक्तक पढाएर साथ दिनुभयो र हेरेर साथ दिनुभयो, यसै गरी कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, यहाँलाई विशेष धन्यवादका शब्दहरू बोल्दै यसै गरी तपाईँहरूले कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवादका शब्दहरू बोल्दै आजको कार्यक्रमबाट म छुट्टिन्छु र आउँदो श्रृङ्खला चाहिँ हाम्रो साथीहरूले लिने हुनेछ। उहाँहरूको चाहिँ अझ प्रेरणा, अझ हौसला, अझ माया साथ सधैँ दिइराख्नुहुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ र दिनुहोला पनि भन्दै म पनि छुट्टिन्छु। नमस्कार।